चाहिँ यो भ्यान्कुभरको एउटा के जङ्गल पो अरे ब्रदर, यो
यो golden ear
Golden years park.
Golden ear पार्कमा चाहिँ हाम्रो ब्रदरहरूसँग चाहिँ है हामी चाहिँ टेरिका हिँडिरहेका छौँ। अब एकछिन हावा खानुको लागि पुरा मजाले हल्लिरहेछ त हौ। ल हाम्रो पछाडिको भाइ हुनुहुन्छ हेमन होइन भाइको नाम?
हेमन।
हेमन भाइ। अर्को भाइ
अर्को भाइ
म पाले।
बले भाइ। ल ए बले भनेर त बलराम भाइको नाम रहेछ नि त।
हो।
अब यहाँ चाहिँ डोनाल्ड ट्रम्प पछाडि छ है, अगाडि एलन मास्क छ। ऊ त्यो उयो होइन यो
साइबर
साइबर, हाम्रोमा त डम्स्टर भन्छ, मन पराउँदै।
के डम्स्टर
ल त यहाँहरू सबैलाई नमस्कार। ल आज भने म तपाईँहरूलाई यो क्यानाडा भ्यान्कुभरको चाहिँ गोल्डेन इयर पार्क भन्नेमा चाहिँ म आइसकेको छु। यहाँ म तपाईँहरूलाई यो गोल्डेन इयर पार्क भन्ने चाहिँ कस्तो छ छोटोभन्दा छोटो भिडियो बनाउने कोसिस गर्छु, साथ दिनु होला है त है। ल स्वागत छ यहाँहरू सबैलाई। यहाँ चाहिँ यो पार्कमा चाहिँ यो बियर इन एरिया भनेर चाहिँ यहाँ लेखेको छ। यहाँ बियर पाउँदो रहेछ, dogs not permitted beyond this point. यस्तो ठाउँ रहेछ यो पार्क चाहिँ। हामी घुम्न आएका छौँ। ल धेरै जसो साथीभाइहरू पनि आइराखेको छ। यस्तो ठाउँ छ है, कति मजाको ठाउँ छ। म तपाईँहरूलाई छोटो छोटो तरिकाले देखाउने कोसिस गर्छु। ए यस्तो छ। आहा, ऊ त्यतातिर बसेर चाहिँ चटपटे, चाउमिन, थुक्पा के के खाने ठाउँहरू चाहिँ तल रहेछ। तपाईँहरूलाई मैले देखाउँदैछु है त, हेर्नु होला कति सुन्दर ठाउँ क्यानाडा। यो फुलहरू हो कि के हो? यो प्लान्ट के प्लान्ट हो नि? काँडै पो रहेछ त। ऐँसेलु हो यो? ऐँसेलु हो, कालो खालको।
खानु नि, यहाँ छ त, यहाँ छ।
ए ल म चाहिँ उहाँ हाम्रो ब्रदरकोमा आएको हो है। ल ब्रदरले ऐँसेलु टिप्दै हुनुहुन्छ। ऐँसेलु नि यो अङ्गेरी जस्तो छ त हौ।
हो नि,
अनि ल है हेर्नु होला है हाम्रो ब्रदरले। ल ए बेरी भनेको यो पो रहेछ, फुडुट फुडुट भन्दै टिप्थ्यो।
होइन यो त बेरी होइन,
ए होइन, ए ए यो बेरी सेरी भन्ने होइन, ऐँसेलु।
यो अर्कै हो।
ल हाम्रो ब्रदरहरूसँग म यहाँ आएको छु। ल हाम्रो भाइहरू टक्कैसँगले चाहिँ हेमन भाइ, उता बलराम भाइ, यता हेर्दै न हौ। ल हाम्रो बलराम भाइ, हाम्रो यता हाम्रो भाइ, उहाँको चाहिँ सालो, उहाँ चाहिँ
दुईजना सालो
दुईजना छ ल,
अब हामी दुईजनै सालो। यहाँ यस्तो मजाको ठाउँ रहेछ नि।
आउनु अलिक पर
यो बिचमा अब जानुपर्छ, तपाईँहरूलाई देखाउँछु है त। बेरी हेर्नु होला है, बेरी भन्ने कुरा चाहिँ ओहो किरा परेको जस्तो देख्दैछु त हौ। बेरी भन्ने कुरा चाहिँ यस्तो छ हेर्नु होला है, पुटुसको दाना जस्तो। अमिलो। ल यहाँ welcome to the park भनेर चाहिँ लेखिएको छ नोटिस बोर्डमा। Welcome to the BC park, you belong here भन्ने चाहिँ बिसी भनेको चाहिँ तपाईँको ब्रिटिस कोलम्बिया भनेर चाहिँ लेखिएको रहेछ है त। ब्रिटिस कोलम्बिया भनेको होला मेरो विचारमा चाहिँ। यति मजाको यो छ है यो बिच चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। बिल्कुल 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 फेवाताल जस्तै देखिरहेको छ। हेर्नु होला यो चाहिँ यति सुन्दर देखिएको छ। बेलुकाको समयमा पनि यस्तो राम्रो देखिएको छ है। हाम्रो भाइहरू पर हुनुहुन्छ त्यो डाँडा हेर्नु होला यस्तो छ। यो बिचमा चाहिँ धेरै रमाइलो हुने रहेछ। आहा, यो चाहिँ गोल्डेन इयर पार्क भन्ने चाहिँ यो पार्कमा चाहिँ यस्तो मजा आउने रहेछ। तर त्यति साह्रो हाम्रो युएसको जस्तो चाहिँ धेरै मान्छे हुँदैन रहेछ हौ यहाँ। क्यानाडाको यो भ्युज तपाईँहरूलाई देखाएको मैले। यो कहाँको होला, सन्याकले कहाँदेखि ल्यायो भनेर भन्दै हुनुहुन्छ भने यो चाहिँ क्यानाडाको भ्यान्कुभर सहरमा म आएको थिएँ। त्यसै क्रममा यो ठाउँमा एकछिन निस्किने मौका पाएँ, कैद गरिहालेँ है त। यहाँ चाहिँ यो चाहिँ यो है पानी नाप्ने अरे यो।
आफ्नै भन्दा नि यो स्विमिङ गर्ने, कहाँसम्म स्विमिङ गर्नु छ, स्विमिङ एरिया त्यहाँ आउँछ यसले।
ए स्विमिङ एरिया देखाउने रहेछ।
तर अहिले सुकेको छ पुरै,
उपर त स्विमिङ हुन्छ होला नि त अहिले।
यहाँ गर्दा हुन्छ।
ए हुन्छ।
जाडो लागेको छ, लुगा लगाएर आइएको छैन फेरि हो, नभए त।
गर्मीको बेलामा चाहिँ स्विमिङ गर्ने हो, अहिले त हुँदैन, जाडोले मर्छ।
को हुन्छ नि यो पानी
चिसो हुन्छ यो पानी त।
ए हो र,
गर्मीमा पनि चिसो हुन्छ नि।
म त हान्दिउँ भनेको त अहिले यसो हेर्दै थिएँ कि
बनाउँछ नि मान्छे त
त्यो माथि हिउँको पानी हो के?
हिउँको यो उता डाँडामाथि, आमाम त्यस्तो माथि नि।
यताबाट आएको, ऊ परबाट।
यो कता, यो त फेवाताल जस्तै देखिन्छ, थाहा छ?
यो पोखरी नै हो।
फेवाताल होइन, नेपाल फेवातालतिर गइएको छ हो।
त्यस्तै खालको।
त्यतातिरको त्यो माथि त्यो भोटेकोसी के के भन्ने फिल्मतिर देखाउँथ्यो नि। यहाँ त
त्यस्तै खालको छ यो। यस्तो भएर गएको छ कि यो पानी वहाँबाट त्यस्तो आउने हो।
हाम्रो केटाहरूले फिल्म बनाएको छैन नि यो बगरतिर, भिडियो फिल्महरू बनाएको छैन केटाहरूले त।
छैन छैन,
बनाउनु त बनाउनु खोज्छ। यस्तो राम्रो ठाउँ छ, हेर्नु होला
यता यता दामी छ नि। तर यो जम्मै भरिन्छ क्या पानी, के अरे समरमा।
पर।
अहिले चाहिँ पानी छैन। ऊ यो ठुटा देख्नु भएको छ नि जम्मै, अनि यो यताको ठुटा यो जम्मै पल्लै छेउसम्म भरिन्छ क्या।
त्यो जम्मै भरिँदो रहेछ है। हामी चाहिँ निकै यतातिर माछा पाइन्छ अहिले
अहिले चाहिँ अलिक सुकेको छ, खै के भएर सुकेको। माछा त यहाँ पाउँदैन, क्यानाडामा माछा पाउँदैन।
हो र? ए ल, क्यानाडामा माछा पाउँदैन रहेछ त्यति साह्रो खोलामा।
क्यानाडामा माछा पाउनु त उयो हो, खै कसले सकै सकेको छैन, माछै छैन क्यानाडामा।
ल,
भाग्यमानीले सुन भेटाएको जस्तै
भाग्यमानीले सुन भेटाए जस्तै हो क्यानाडामा।
अनि माछाको त्यसो भने त दाम त धेरै पर्छ होला नि किन्दा।
स्टोरबाटै किन्ने हो, महँगो पर्छ।
ल के, ल एकछिन रमाइलोको लागि हामीले यहाँ भिडियो गरिरहेका छौँ।
क्वार्ट्ज सिसाको बोतल बोकेर आएको छु। क्वार्ट्ज भनेर दिइरहेको छ कि सिसाको बोतल।
लु यतिखेर चाहिँ पर्दैन नि, समरमा पुरा पास।
त्यतिखेर चाहिँ पर्दैन पास।
आमामा, ए त्यही भएर म मान्छे देख्दिनँ भनिरहेको छु नि अघि भिडियोमा पनि भनिसक्नु।
यो आज त केही पनि हुँदैन, यो आज त अब त उयो भएको हो नि, समर सकिएको हो नि त।
ए अनि माछा पाउने जस्तो देखिन्छ त खोला त नि,
यत्रो यत्रो हुन्छ बल्लाटीहरू,
बलौटी माछाहरू।
सानो सानो,
हेर्नु होला है, पानी त पानी कस्तो सफा छ, कस्तो सफा छ हौ पानी।
त्यो पनि हुँदैन। सफै छ नि यो हिउँको पानी अनि सफा भइहाल्छ नि।
आमाम, पानी धेरै सफा पानी रहेछ है यहाँ। हाम्रोतिर चाहिँ लेदो के पुरा नुनिलो छै छैन यो?
यता
छैन,
यो छैन होला, यो पानी यो ओसेनको होइन नि, यो हिउँको हो।
ए हाम्रो नुनिलो छ नि।
छैन।
हाम्रो
यो तताएर खाँदा हुन्छ नि, के अरे पिकनिक जाँदाखेरि यही खाने हो नि,
ए हामी चाहिँ मेरोमा चाहिँ नुनिलो छ कि।
उहाँको समुद्र होला नि त।
समुद्रको होला तपाईँहरूको।
हाम्रो त पेसिफिक एटलान्टिक।
यहाँ पनि कोही कोही ठाउँमा हुँदो रहेछ क्या नुनिलो पानी, तर यो ग्लेसियरदेखि पग्लेको त
हेर्नु होला, यस्तो सुन्दर ठाउँमा आज आएर मैले भिडियो गर्न पाउँदाखेरि आफू नै हैन भाग्यमानी ठानिराखेको छु। Thank you very much हाम्रो ब्रदरहरूलाई समय मलाई दिनुभएकोमा। ल हिँडिराखेको छौँ हामी चाहिँ, एकदमै मजा आइरहेछ, चिसो चिसो भइरहेछ। तर मैले यो कोट लगाएकोले मलाई त्यति चिसो चाहिँ महसुस भएको छैन। क्यानाडा देखाइरहेको छु तपाईँहरूलाई। ल
दफन भएको जस्तो लाग्यो क्या मलाई यहाँनिर।
के चाहिँ भाइहरूले के भेटाए जस्तो छ, के को टाउको जस्तो छ त भाइ?
च्याउ हो,
च्याउ हो?
स्याउ हो कि दाउरा हो कि?
रुख च्याउ।
अमै लैजाउँ कि के, मातालाई लगिदेऊ न भाइ, शालिग्राम भगवान भनेर चाहिँ नि।
घरबाट तिरिरी खेदाको थाहा हुन्छ।
शालिग्राम भगवान यस्तो छ।
मलाई जिस्काउँछ त।
यो ढुङ्गा चाहिँ निकै ठुलो रहेछ, ढुङ्गा निकै ठुलो रहेछ, हात्ती ढुङ्गा नि। हेट
मैले त जिस्काएको क्या।
ल हाइड्रो यहाँ छ, यस्तो ठाउँ छ। बाँस पनि देख्दैछु जस्तो लाग्छ त्यो।
यो त धन्न देखिने रहेछ है। यसो गरेर मान्छे जाक्यो हुन्छ। त्यही त
ए केमा फलाम?
यहाँ
ए ए यस्तोहरू रहेछ।
बिसी हाइड्रोको तार, इलेक्ट्रिकको तार।
हिँड्दा हिँड्दै मान्छे जाक्यो हुन्छ। त्यही त हो त, बुझिदिनु को यो
यहाँनिर ड्याम छँदैछ।
कुन चाहिँ टावर?
यो टावर,
ऊ त्यो उयो टावर जस्तो नि उयो बिचमा
यो त ड्याम हो। यहाँनिर त
कि वाटर लेभल मेजर गर्ने हो कि?
एकदम
वाटर लेभल मेजर गर्ने होला।
यस्तो छ।
धेरै सुन्दर ठाउँमा आज तपाईँहरूलाई मैले घुमाइराखेको छु है।
यो बिचबिचको रुखहरू त पुरा काटेको रहेछ नि यिनीहरूले पावर चेन लिएर।
के?
यो बिचबिचको ठुटा छैन, यो रुख त काटेकोहरू छैन यिनीहरूले,
अँ त्यो त काटेको त हो नि, काटेकै हो नि। त्यसो त्यो काटेको दामै छ अनि।
ए ठुटाहरू भएको, यो ठुटाहरू भएको सबै काटेको हो,
काटेकोहरू छैन यो। अनि पावर चेन लगाएर काटेको जस्तै देख्छु त म त होइन।
त्यो त मरिहाल्छ नि पानी कुदाएपछि त्यहाँबाट, अनि
आफै मर्छ नि होइन?
मर्छ नि।
तर त्यस्तै अलिकति उयो देख्दाखेरि नि हुन्थ्यो नि त नि, के भएर। तर यो त धेरै वर्ष अगाडिको रुखहरू होला हौ नि, धेरै वर्ष अगाडिको रुखहरूलाई अब पानीले नै उयो गर्छ भनेर चाहिँ छोडिदिएको रहेछ।
अँ धेरै वर्ष अगाडि।
अनि यो त अनि यता आइसकेको छ नि, यो त खोल्छ यहीँकै उयो हो नि त नि, यहीँकै यो यहाँ पानी सानी के केहरू निस्किन्छ होला कि अलिअलि, अनि यो निस्केकै जमिएको होला हौ।
यताबाट चाहिँ एउटा खोल्सा आउँदो रहेछ क्या।
यतातिरदेखि नै आउँछ, भल आउँदो रहेछ।
समरमा त आउँदो होला भल।
अँ यस्तो भलहरू आउँदो रहेछ। ल
त्यो पहिलोदेखि उता चाहिँ ठाडो छ।
ल आगो चाहिँ फुक्ने रहेछ है केटाहरूले, यता आगो फुकेर चाहिँ बालेको जस्तो देखिएको छ। हेर्नु होला, ड्रिफ्ट वुड भन्छ यसलाई चाहिँ। यो ड्रिफ्ट वुडहरू चाहिँ यहाँ धेरै पाइयो है, देखियो। पानीले भेला गरेको चाहिँ यो दाउराहरू ड्रिफ्ट वुड। यता माथि चाहिँ फेरि ऊ माथि पोली खाने ठाउँ रहेछ नि त, बार्बिक्यू गर्ने। यति मजाको ठाउँमा आज कसरी चाहिँ आइएछ घुम्न है। भ्यान्कुभर, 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 क्यानाडा। तपाईँहरू पनि यदि क्यानाडामा हुनुहुन्छ भने चाहिँ देखिसक्नु भएको छ। भ्यान्कुभरतिर हुनुहुन्छ भने चाहिँ म चाहिँ रोचेस्टर न्युयोर्कदेखि आएर चाहिँ यहाँ हेरिसकेको छु। राम्रो रहेछ जाडो महिनामा पनि, तर अब जाडो महिना लाग्न थालिरहेको छ। एकदम सुन्दर यो ठाउँलाई अब बाई बाई भन्ने बेला हुँदैछ मेरो। हो भाइ उचालिन्छ यो, ट्राई गरौँ न एकचोटि। लु लु भाइ, भिडियोमा गरौँ न भाइ। लु त दुई भाइले कतिको उचाल्नुहुन्छ, कसले चाहिँ धेरै उचाल्नु हुँदो रहेछ हेरौँ त। हेर्नु होला है। ओहो आमा, हाम्रो भाइले चाहिँ फेरि जस हाम्रो आमा होइन मजाले उठाउनु भयो त। ओहो जिम पनि जान्छ कि क्या हो भाइ?
जिम त जान्छ
जस हाम्रो भाइले उठाउनु भयो यो चाहिँ। हाम्रो कान्छा भाइ, ए भाइको नाम बलराम होइन?
मजाले काम
लु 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 त ट्राई गरौँ न एकचोटि, ट्राई गरौँ न। ना लु बलराम भाइ, लु लु त एकचोटि,
अहिले
लु त
हल्लिँदैन नि हौ अनि।
लु बलराम भाइको हेर। ओइ मान्छे त आमामा फेरि के हो फेरि यस्तो अनि फेरि हो हटेरिका बलराम भाइले नि दिएको ल। यो एरियामा फेरि नो सर्भिस एरिया रहेछ है। सर्भिस भनेको चाहिँ फेरि अर्को हो नि, फेरि बाथरुम रेस्टरुम नहुनेलाई नो सर्भिस हो क्या। बलराम भाइ, बलराम भाइ यता हेरौँ न। बलराम भाइ चाहिँ अलिकति मान्छे लजालु मान्छे हो है, धेरै लाज मान्ने खालको मान्छे हो। हाम्रो भाइसँग चाहिँ यसो भेट भएर गफ गर्नु पाइयो, रमाइलो गर्न पाइयो। अब जानुपर्छ होला नि।
हजुर, एकछिन होला लागौँ न।
अब यहाँ यो चाहिँ के को रुख हो? धुपी नै हो।
धुप्पीकै रुख हो।
ल अब हामी फर्कौँ होला हौ। अब फर्किने यति सुन्दर ठाउँ, सबैले फोटो खिच्छ है, रमाइलो गरिराखेका छौँ। अब दुई चारवटा फोटो चाहिँ यहाँदेखि जान्छ, भिडियो पनि जान्छ। यस्तो मजाको बनाएको रहेछ यो। उयो चाहिँ फलाम नि कि ढुङ्गा हो?
यो फलाम होइन होला, यो के अरे कन्क्रिट हो, यो वुड हो, यो लाइभ वुड हुन्छ, लाइभ एज वुड।
कन्क्रिट।
यो
स्ट्यान्ड बनाएको
स्ट्यान्ड चाहिँ उसको बनाएको रहेछ, मजाको छ बस्ने ठाउँ।
हेर्दाखेरि दाउरा दाउरा जस्तो नि।
अब हामी चाहिँ त्यतातिर चाहिँ सिटीले आफ्नो उसले नै राखेको होला, यताको सरकारले नै। यस्तो चाहिँ छ। अघि त्यहाँ त्यो एकतिर यस्तो राम्रो छ, एकतिर यहाँको उठाएर लगेछ। अब भने आजको हाम्रो यो भिडियो अन्तिम अन्तिम भइराखेको छ। यो चाहिँ यति राम्रो छ, सेल्टर नभए तापनि, सेल्टर तपाईँको छाना नभए तापनि यति मजाले चाहिँ यसरी यो बस्ने ठाउँहरू बनाएको रहेछ यो ठाउँमा। यो पार्कमा रुखहरू पनि धुपीको रुखहरू, सल्लाहको रुखहरू निकै ठुल्ठुलो छ। अब भने हाम्रो यो अन्तिम भइरहेछ। यहाँ फेरि अमला जस्तो देख्छु त, यो अमला हो, यो भुइँ अमला होइन भाइ,
है जङ्गली के हो
यो चाहिँ पानी उयो के
पानी अमला हो यो।
तलको
अँ उ त्यो यो पानी अमला हो, पानी अमला हो है। उखालौँ भाइ, लु त एकचोटि हानिदिउँ त भाइ,
उखाल्थ्यो होला एउटा त, तर साह्रो जरा मुनि हुन्छ नि,
हानिदिउँ न, बुरुक्क आउँछ होला।
आउँदैन यो।
भाइको नाम बलराम होइन?
हुनु त
लु त ट्राई गरेँ नि अनि बित्थामा कहाँ, अनि बित्थामा त्यो ट्राई नगरेर चाहिँ कहाँ हुन्छ। लु त आमामा फेरि उखाल्छ त भाइले त अनि। लु हेर्नु होला है, अनि पुरा हल्लिन्छ त अनि।
हल्लिनु त हल्ल्यो कि
अँ खोदालौँ भाइ बरु। ओ ए लु छोडिदिउँ भाइ एकचोटिको लागि त्यसलाई, त्यसको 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 इज्जतको सवाल छ कि भाइ, छोडिदिउँ
यसलाई सबल ल्याउनु पर्ने रहेछ,
यसका चाहिँ।
स्पेड बोकेर आउनु पर्ने रहेछ।
ल एकदमै अब भने हामी चाहिँ लागिसकेका छौँ, फर्किसकेको हो अब है। फर्केको अब यो कुन पो अरे पार्क?
यो
Golden ear park.
Golden year पार्कको हाम्रो भिडियो आजको लागि यस्तै यस्तै भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हेरिदिनु भएको छ हाम्रो भिडियोहरू च्यानल मार्फत। सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो कास्ट भाइहरूलाई पनि धेरै धेरै धन्यवाद है। ल यसो रमाइलो ठट्टा गरियो सबैलाई। फेरि आउने
गर्दै गर्नुपर्छ।
भिडियोहरूमा होइन अरू अरू देखाउनेछौँ भन्दै आजको लागि टाटा बाई बाई, सेवारो है सेवारो भन्नुपर्छ यो पार्कलाई है। रियल इगल अरे यो पार्क, ए गोल्डन इयर्स।
गोल्डेन।
ल गोल्डन इयर्सलाई,
Foundation park.
Golden years पार्कलाई by by.